म स्थापित ठूलो युट्युबर बनेर यो सुझाव दिइरहेको छैन। म युट्युबमा क्रिएटर बन्न सिक्दै सङ्घर्ष गर्दै अघि बढिरहेको व्यक्ति हुँ। मेरो च्यानल मोनिटाइज भएको केही महिनाहरू बितिसकेका छन् र मैले अपलोड गर्ने कन्टेन्टहरूमा खासै भ्युजहरू आउँदैनन् र मैले जस्तो सोचेको थिएँ, मेरो सोच अनुसार ओभरअल च्यानलले पनि खासै प्रोग्रेस गर्न सकेको छैन। तर म आशावादी छु र निरन्तर लागि परिरहेको छु। मैले मेरो युट्युबको यात्रामा धेरै गल्तीहरू गरेको छु, जुन गल्ती नयाँ क्रिएटरहरूले पनि गरिरहेको देख्छु। यदि तपाईँ पनि युट्युबमा आउने सोच बनाउँदै हुनुहुन्छ वा सङ्घर्ष गरिराख्नु भएको छ भने तपाईँका लागि यी कुराहरू निकै उपयोगी हुन सक्छन्। मैले मेरो आफ्नो युट्युबको यात्रामा धेरै गल्तीहरू गरेँ र ती गल्तीहरू मध्येको पहिलो गल्ती थियो पर्फेक्ट हुने आशमा समय खेर फाल्नु। सुरुमा मैले यस्तो सोच्ने गर्दथेँ कि मसँग अझै राम्रो क्यामेरा भइदिए राम्रो हुन्थ्यो, मसँग अझै राम्रो माइक्रोफोन भए भिडियो बनाउँथेँ, 100% एडिटिङ सिकेपछि अपलोड गर्थेँ। तर पछि मलाई रियलाइज भयो कि युट्युबमा तपाईँले जति भिडियो बनाएर अपलोड गर्दै जानुहुन्छ, त्यति नै तपाईँले धेरै कुराहरू सिक्दै जानुहुन्छ र अनुभव पनि लिँदै जानुहुन्छ। युट्युबमा तपाईँले देख्न सक्नुहुन्छ, धेरै स्थापित कन्टेन्ट क्रिएटरहरूको सुरुवाती दिनहरूका भिडियोहरू खासै राम्रो देखिन्न। हामीले काम गर्दै जाँदा नै हाम्रो बोल्ने शैली, हाम्रो भिडियोको क्वालिटी, हाम्रो एडिटिङ स्किल, यी सबै राम्रो हुँदै जान्छ। र मेरा गल्तीहरू मध्येका दोस्रो गल्ती, भ्युज आएन भनेर अनावश्यक चिन्तित हुनु। सुरुवाती दिनहरूमा मैले आफ्नो च्यानलमा जब भिडियोहरू अपलोड गर्थेँ र बारम्बार चेक गरिरहन्थेँ, कति भ्युज आयो, कति लाइक्स आयो, अगेरा बगेरा। र यदि भ्युज एकदमै कम आएको छ भने बडो चिन्तित हुन्थेँ म, बडो चिन्तामा जान्थेँ, अनावश्यक कुराहरू खेलिरहन्थ्यो, भिडियो किन चलेन, के कारणले चलेन, यी अगेरा बगेरा। तर पछि गएर मलाई थाहा भयो कि सबै भिडियोहरूले उस्तै उस्तै भ्युज ल्याउँछन् अथवा उस्तै पर्फर्मेन्स गर्छन् भन्ने हुन्न, अथवा सबै भिडियोहरू भाइरल हुन्छन् भन्ने हुन्न। कहिलेकाहीँ कम भ्युज आएका भिडियोहरूले नै मलाई चाहिँ नयाँ उत्कृष्ट भिडियो बनाउने ऊर्जा प्रदान गर्छ र म त्यसै अनुरूप अझ उत्कृष्ट भिडियो बनाउनेतिर ध्यान दिन्छु। र मैले गरेका गल्तीहरू मध्येका तेस्रो गल्ती, थम्बनेल्स र टाइटल्सलाई खासै महत्त्व नदिनु। म बडो मेहनत गरेर भिडियो बनाउँथेँ, कुनै ठाउँमा गएर अथवा आफ्नै रुममा अथवा कुनै पनि विषयलाई लिएर खुब मेहनत गरेर भिडियो बनाउँथेँ, तर अपलोड गर्ने बेलामा पुरै हतार हतारमा थम्बनेल पनि बनाउने, कहिले बनाउँदै नबनाउने, अनि टाइटल पनि जे मनमा आयो त्यही लेखिदिने, खासै नसोचिकन। तर पछि गएर थाहा भयो कि युट्युबमा यदि तपाईँको भिडियो कसैले हेर्छ भने स्पष्ट टाइटल र तपाईँको थम्बनेल कति आकर्षक छ। तपाईँले कन्टेन्ट जतिसुकै मेहनत गरेर बनाउनु भएको होला, तपाईँको कन्टेन्ट जति नै भ्यालुएबल होला, तर तपाईँको थम्बनेल क्लिकेबल, क्लिक हुने खालको छैन भने, तपाईँको टाइटल प्रष्ट छैन भने तपाईँले गरेको त्यो मेहनत पानीमा जान सक्छ। मैले त्यो रियलाइज गरेँ र म आफूले आफूलाई अहिले प्रष्ट टाइटल र स्पष्ट थम्बनेल अथवा आकर्षक थम्बनेल र स्पष्ट टाइटल आफ्नो कन्टेन्टहरूमा लगाउने कोसिस गर्दै अघि बढिरहेको छु। र मैले गरेका गल्तीहरू मध्येका चौथो गल्ती, आफ्ना जति पनि पुराना भिडियोहरू छन्, अपलोडेड भिडियोहरू छन्, ती भिडियोहरूबाट केही सुधार गर्ने कोसिस नगर्नु।
सुरुवाती दिनहरूमा अब भिडियो बनाउँदै अघि बढिरहिएको हुन्छ र कहाँ कमी कमजोरी भयो त्यो हामी खासै वास्ता गर्दैनौँ। कहाँ सुधार गर्नुपर्ने छ, कहाँ ज्यादा बोलिएको छ, जहाँ कहाँ काटछाँट गर्नुपर्ने, कसरी क्यामेरा फ्रेममा के कसरी आउन सकिएको छैन अथवा फ्रेम मिलेको छ कि छैन, कस्तो शब्दहरू प्रयोग गरिराखिएको छ, यी कुराहरूलाई ध्यान नदिकन भिडियो अपलोड गरेको छ, गरेको छ, गरेको छ, तर त्यहाँ के के गल्ती भएका छन् त्यो कुरालाई खासै वास्ता नगरिकन आफूले आफूलाई आउने भिडियोहरूमा सुधार गर्नका लागि खासै ध्यान नदिनु अथवा त्यो चासो नदिनु अथवा समयअनुसार आफूले आफूलाई सुधार्दै परिष्कृत गर्दै अगाडि बढ्न नसक्नु पनि एउटा मैले गरेको गल्ती थियो, जुन गल्ती नयाँ क्रिएटर्सहरूले पनि गरिरहेको देख्छु। तर म चाहिँ अब मेरा पुराना भिडियोहरूबाट पनि ती भिडियोहरूलाई केलाउँदै हेर्दै केही न केही त्यसबाट पाठ सिक्दै लेसन लिँदै आउने अपकमिङ भिडियोहरूलाई मोर पर्फेक्ट बनाउने कोसिस गर्दै अघि बढिरहेको छु। मैले आफ्नो युट्युबको यात्रामा धेरै गल्तीहरू गरेको छु। ती गल्तीहरूमध्ये पाँचौँ गल्ती थियो छिट्टै नतिजाको आशा राख्नु। मैले आफ्नो च्यानलमा जति भिडियोहरू अपलोड गरेँ, मलाई लाग्थ्यो कि ती भिडियोहरूले छिट्टै मलाई नतिजा दिनेछन्, तर मलाई पछि आएर थाहा भयो कि युट्युब एउटा छोटो दौड नभइकन एउटा अन्त्यहीन यात्रा रहेछ र म अहिले मेरो यात्रामा हरेक मैले अपलोड गर्ने भिडियोहरू भन्दा नयाँ अपलोड गर्ने भिडियोहरू उत्कृष्ट अथवा केही न केही सुधार गर्ने कोसिस गरिरहेको छु र म त्यसरी नै लागि परिरहनेछु। यदि निरन्तर सिक्दै सुधार गर्दै अघि बढ्यौँ भने परिणाम आउन समय लाग्ला, तर असम्भव भने छैन। अन्त्यमा एउटा कुरा भन्न चाहन्छु, यी सबै कुराहरू अन्तिम सत्य भने होइनन्। मैले आफ्नो युट्युबको यात्रामा जस्तो गल्तीहरू गरेँ भनेर महसुस गरेँ, ती गल्तीहरू नै मैले साझा गरेको हो। यदि तपाईँ पनि युट्युबमा आउँदै हुनुहुन्छ भने तपाईँको लागि यो उपयोगी हुन सक्ला, अथवा तपाईँ पनि सङ्घर्ष गर्दै हुनुहुन्छ भने तपाईँले पनि यस्ता खालका गल्तीहरू गर्नुभएको हुनसक्छ या तपाईँको अनुभव फरक हुनसक्छ। तपाईँले पनि कमेन्टमा साझा गर्नुहोला आफ्ना अनुभवहरू, आफ्ना भोगाईहरू। धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला।